Praise the Lord. फेरि पनि तपाईहरु सबैजनालाई हार्ट अफ मिसन जेराई ब्लगमा म स्वागत गर्न चाहन्छु। र यहाँनिर तपाईले एकजना ब्रदरलाई देख्दै हुनुहुन्छ। उहाँ आजभन्दा धेरै वर्ष अगाडिदेखि आफ्नो गाउँठाउँ छोडेर बम्बई जानुभएको थियो अनि बम्बईमा गएर उहाँले कस्तो कस्तो काम गर्नुभयो अनि त्यहाँ गएर उहाँलाई कसरी प्रभुले चुन्नुभयो अनि उहाँको जीवन कसरी परिवर्तन भयो भन्ने कुरा यसरी अचानक भेटेर मैले उहाँसँग बात गर्दा गर्दाखेरि मलाई एकदमै खुसी पनि लागेर आयो अनि मलाई एकदमै मनमा दुःख पनि लागेर आयो अनि म यति साह्रो आशिषित भएँ उहाँको कुराहरू सुनेर। र तपाईँले पनि यो भिडियोलाई स्किप नगरिकन पुरा तपाईँले सुन्नुभयो भनेदेखि उहाँको टेस्टमनीलाई सुनेर तपाईँले पनि आशिष पाउनुहुनेछ।
निम्बे सहर जानेको छ र भनेर यीशुलाई ठट्टा नगर, भनेर यीशुलाई ठट्टा नगर।
फेरि पनि यहाँहरू सबैलाई जय मसीह भन्न चाहन्छु। र आज मसँग यस्तो एकजना व्यक्ति हुनुहुन्छ र उहाँको बारेमा हामी धेरै कुराहरू अहिले हामी गर्न लागिराखेको छौँ। र आजभन्दा विगत 5-6 वर्ष अगाडि हामीले यसरी नै सिलगढीको विभिन्न ठाउँहरूमा हामीले सेवकाईको क्षेत्रमा हामीले यहाँ हाम्रो दादालाई मैले भेटेको र आज हामी फेरि पनि यसरी सानो एउटा काम लिएर हामी यसरी फेरि पनि यसरी भेटघाट गर्ने मैले यसरी मौका पाएँ। अनि साथै उहाँको विषयमा मैले भन्नुपर्दाखेरि उहाँ एउटा प्रभुको असल दास पनि हुनुहुन्छ अनि उहाँले एकदमै राम्रो राम्रो आफ्नो प्रभुको भजनहरू एकदमै राम्रो राम्रो आफ्नो कम्पोज गीतहरू पनि उहाँले गाएर धेरै युट्युबतिर पनि उहाँले छोड्नु भएको छ। अनि युट्युबमा तपाईँले त्यहाँ गएर तपाईँले आकाश राई भनेर तपाईँले त्यहाँ सर्च गर्नुभयो भनेदेखि तपाईँले उहाँको गस्पल सङहरूदेखि लिएर सोलो सङहरूदेखि लिएर धेरै एकदम इन्ट्रेस्ट राम्रो राम्रो गानाहरू तपाईँले त्यहाँनिर सुन्न सक्नुहुनेछ। र अहिले भने फिलहाल म उहाँको नाम अनि उहाँ कुन ठाउँबाट हुनुहुन्छ म त्यो कुरा तपाईँहरूको बिचमा यसरी सोधेर ल्याउनेछु। दादा, तपाईँको नाम भनिदिनुहोस् न। जय मसीह।
जय मसीह। मेरो नाम चाहिँ आकाश राई हो। म चाहिँ बम्बई बस्ने गरेको छु अहिले। र म चाहिँ ओरिजिन चाहिँ मेरो आसामबाट हो।
फिलहाल अहिले तपाईँ बम्बईमा हुनुहुन्छ?
बम्बई बस्छु।
बम्बईमा हुनुहुन्छ। तपाईँलाई यसो हेर्दाखेरि अब नेपाली जस्तै नै देख्छ होइन, तर अब तपाईँ सुरुमा कसरी चाहिँ तपाईँ बम्बई जानुभयो, बम्बई पुग्नुभयो?
बम्बई पुग्ने धेरै कुराहरू छ। अब सानैदेखि गीत गाउने रहर, सानैदेखि म गीतहरू गाउँथेँ। अनि अलिक ठुलो हुँदै गएपछि गायकै बन्छु भनेर खालको एउटा मनमा इच्छा जाग्यो। किनभने हामी अब प्रायः प्रोग्रामहरू फङ्सनहरू हेर्थेँ मैले। अनि हाम्रो विदेशको कता कताको कलकत्तातिरकोबाट गायकहरू आउँथ्यो हाम्रो आसाममा। अनि उनलाई हेर्दाखेरि मलाई पनि एकदम गायक बन्ने इच्छा त्यस्तो हुन्थ्यो। गीतहरू एकदम मन पराउने मान्छे। अनि त्यस्तै नै अब लखनऊ पो जानुपर्छ भन्ने खालको सोच लाग्थ्यो सानो हुँदाखेरि। लखनऊ जानुपर्छ ठुलो गायक बन्नुको लागि भन्ने खालको सोच्थेँ। तर पछि पछि बुझ्दै आउँदाखेरि त्यतिखेर नेसनल टिभीमा एउटा गीतको कार्यक्रम आउँथ्यो, हो, राम्रो नाम मैले बिर्सेँ मैले त्यतिखेर, सारेगामा पाए जस्तै। अनि त्यो गीतहरू त्यो हामी प्रोग्राम हेर्थ्यौँ, हेर्दाखेरि एकदम इन्सपायर हुन्थ्यो। त्यो प्रोग्रामले मलाई एकदम इन्सपायर गरेको थियो। अनि मलाई पनि एकदम बम्बई जाने रहर जाग्यो। अनि म पनि त्यसरी नै 81 एकजना हाम्रो घरको छेउकै एकजना दाजु हुनुहुन्थ्यो, नेपालको हुनुहुन्थ्यो उहाँ। हाम्रो घरको छेउमा चाहिँ गाई पालेर दुधको बिजनेस होइन, यस्तो कारोबार गरेर बस्नुभएको थियो। पछि सबै बेचेर उहाँ नेपाल जानुभएको रहेछ। अनि धेरै वर्षपछि फर्केर एकपल्ट आउनुभयो हाम्रो गाउँमा। आउँदाखेरि उहाँले भन्नुभयो म बम्बई बस्छु भनेर धेरै कुरा भन्दाखेरि अनि मलाई लाग्यो कि यही मान्छे चाहिँ हुनसक्छ मलाई बाटो देखाउने बम्बई जानुलाई भनेर। उहाँलाई भने, दाजु म पनि बम्बई आउनु मलाई रहर छ, मलाई गायक बन्नु छ। म सिधै भनिदिएको थिएँ भनेर, मलाई गायक बन्नु छ। र उहाँले मलाई चिन्नुहुन्थ्यो, सानोदेखि म गीत गाउँथेँ भनेर।
हजुर,
मैले भने मलाई सोनु निगमसँग भेट्नु छ, मलाई भेटाइदिनु सक्नुहुन्छ भनेर।
सोनु निगमसँग?
सोनु निगमसँग मलाई पहिला बम्बई जाँदाखेरि चाहिँ।
हजुर हजुर
अनि उहाँले भन्यो, ए म त भेटाइदिइहाल्छु त सोनु निगमलाई, सोनु निगम त मेरो बिल्डिङको छेउमै बस्नुहुन्छ उहाँ भनेर भन्नुभयो। अनि मैले ए त्यसो भए त भयो, म त के के पाएँ जस्तो भयो नि त्यतिखेर।
हजुर
अनि मैले भने दादा म यदि आउनु चाहेँ भने मलाई मद्दत गर्नुहुन्छ भनेर भने, हुन्छ आइज न भनेर मलाई एउटा कार्ड दिनुभयो उहाँले, काम गर्ने ठाउँको काम बम्बईको।
त्यही कार्डको सहाराले नै हामी एक्कासी म र एउटा साथी, ऊ चाहिँ राइटर, ऊ चाहिँ गीत लेख्थ्यो, उसले चाहिँ, म चाहिँ गीत गाउँथेँ। अनि उसले भन्यो अब तँ जान्छस् भने म एक्लै यहाँ के गर्नु, म मेरो साथी पनि छैन, म पनि जान्छु, म पनि अब गीतहरू लेख्छु के अरे, म पनि सलोनीको लागि गीत सबै दिन्छु भनेर हामी अनि दुई भाइ निक्लेको छ, एक्कासी निक्लेको।
हजुर
त्यसरी आइयो। भरे बम्बे आइपुग्दाखेरि त उहाँ त असलमा चाहिँ अब त्यो जसरी अब ठुलो ठुलो उहाँले भन्नुभएको थियो म टाटा युनिसेस टाटा कम्पनीमा काम गर्छु भनेर भन्नुभएको थियो। वास्तवमा त्यो कुरो होइन रहेछ।
हजुर
टाटा एउटा इन्स्टिट्युट रहेछ, कम्प्युटर सेन्टर, उहाँले चाहिँ दिउँसोखेरि चाहिँ चिया पकाउने काम गर्नुहुँदैछ अनि राति चाहिँ एउटा बिल्डिङको वाचम्यान काम गर्नुहुँदैछ।
हजुर
अनि वाचम्यान गर्दाखेरि अब त्यो वाचम्यानको त्यो बिल्डिङको एउटा सानो उ त हुन्छ मसिन, बिल्डिङमा पानी उठाउने चेम्बर हुन्छ, त्यही ठाउँमा बस्नुहुँदैछ। दुईवटा यसरी कपडा टाँगेको ह्याङ्गरमा अनि एउटा सानो ब्याग राखेको, त्यहीँ बस्नुहुँदैछ।
हजुर।
बिहानखेरि उता काम गर्नुहुन्छ टाटा इन्स्टिट्युटमा। हामीलाई लगेर त्यहीँ राख्नुभयो। अनि हामी त सोच्यौँ, उहाँले भन्यो घर यही हो केटा हो, यही हो केटा हो, यो बम्बई भनेको यस्तै हुन्छ भनेर के के कुरा भन्नुभयो। उहाँ
त्यो चाहिँ स्टार्टिङमा।
आसाममा घरमा यसरी भन्नुभएको थियो, त्यस्तो खालको कुरा एकदम केही थिएन हो। उहाँ पुग्दाखेरि एकदमै अर्कै खालको सिचुएसन।
हजुर
गर्दाखेरि अब बेलुकी रातिको रात पऱ्यो, 12 बज्यो, 1 बज्यो। अनि 1 बजी राति सबै दोकानको सटर बन्द भएपछि त्यही सोसाइटीको बिल्डिङकै बाहिर दोकानहरू थियो।
हजुर
अनि उहाँले एउटा चदर सर र माटोमा ओछ्याइदिनु भयो, ल केटा हो यहीँ सुत भनेर भन्नुभयो।
हजुर।
अब हामीले कहिले चाहिँ नसुतेको, कहिले नदेखेको त्यस्तो ठाउँ, सबै मान्छे हिँडिराख्ने, यस्तो लाग्ने कि सबैलाई हामीले पाएको थिइनँ त्यतिखेर।
त्यति बेला तपाईँले प्रभुलाई पाउनु भएको थियो? पाएको थिएन। कुन सालमा चाहिँ तपाईँले प्रभुलाई पाउनु भएको?
मैले चाहिँ 2007मा, पछि चाहिँ 2007मा चाहिँ मेरो मन परिवर्तन भयो होइन।
2000।
परमेश्वरको आत्माले मलाई छुनुभयो अनि म चाहिँ बदलिएँ। त्यहाँबाट चाहिँ मैले अनि प्रभुकै अनि काम गर्छु भनेर निक्लिन थालेँ, सोच्दै थिएँ। अनि 2010देखि चाहिँ मैले इन्डस्ट्रीलाई पनि छोडेको हो। अब चाहिँ म प्रभुको नै काम गर्छु भनेर अनि इन्डस्ट्री छोडेको, इन्डस्ट्रीको काम चाहिँ मैले गर्नु छोडेको हो। इन्डस्ट्रीमा मैले अब संसारिक गीत चाहिँ नगाउने भनेर छोडेको मैले।
तपाईँले होइन जुन चाहिँ अब तपाईँलाई एउटा अब मुखस्थ थाहा भएको गीत होइन, अब तपाईँले दुई लाइन जस्तो प्रभुको गीत।
प्रभुको गीत त अहिले म थुप्रो गीत आफ्नै गीतहरू म बनाइरहेको छु, नयाँ नयाँ पनि छ, थुप्रो पुरानोहरू पनि पहिले चलेको मेरो मेरी जिन्दगी और जिन्दगी के आस येशू भन्ने छ होइन, येशू के पास आओ नयाँ जीवन मोल लो भनेर छ, नारे लगाऊ रे गाऊ रे भनेर छ, थुप्रै छ हौ।
त्यो एउटा गीत छ नि तपाईँको जस्तो ग्रुपमा बनाएको त्यो सुरजको,
त्यो पनि, त्यो चाहिँ मेरो आफ्नै हो, त्यो चाहिँ आफ्नै मेरो
हजुर, त्यो अलिकति दुई लाइन तपाईँले गाइदिनु न त्यो, किनभने त्यो गीत चाहिँ अब प्रायः जस्तो म अब सेयर पनि गरिबस्छु होइन, अब किन त्यो गीतमा चाहिँ अलिकति अब म्युजिक पनि एकदमै अब डान्स गर्ने खालको छ नि त होइन, अब एकदमै मजाले गर्नुभएको छ नि त, सुरजको गर्नुभएको छ नि।
भयो। त्यो मैले भयो 8-10 वर्ष, 8 वर्ष त भयो होला बनाएको। अलिकति गाउँछु ल।
अलिकति दुई लाइन जस्तो गाइदिनुहोस् न।
सूरज को कौन रोक सकता, हवा को कौन मोड़ सकता, नदी को कौन बांध सकता, सागर को कौन सुखा सकता, ऐसा ही है, ऐसा ही है, ऐसा ही है मेरा यीशु मसीह, ऐसा ही है, ऐसा ही है, ऐसा ही है मेरा यीशु मसीह।
यो गीत चाहिँ प्रायः जस्तो अब मैले तपाईँको नाम सर्च गर्दाखेरि क्या अब सर्टै आउने, अन्त मैले चाहिँ यो गीतलाई चाहिँ पुरा सुन्ने गर्थेँ क्या, अन्त मलाई पनि डान्स गर्नु मन पर्थ्यो कि। एकपल्ट मैले अब सिलगढीमै त्यसरी सानो सानो अब सेवाहरू हुँदाखेरि होइन, मैले प्रायः जस्तो मैले नानी युथहरूलाई पनि मैले अब नचाएको छु यसमा होइन। अनि अब यो गीतबाट पनि अब धेरै अब के हो आकाश राई भन्दाखेरि चाहिँ अब सब प्रायःले चिन्ने गर्छ क्या। मैले किनभने लास्ट टाइम सायद तपाईँहरू डाइसेसनहरूमा आएर त्यहाँनिर प्रोग्रामहरू गर्दाखेरि त्यति बेला मलाई थुप्रोजनाले भन्यो कि सिलगढीको मण्डलीको आमा दिदीबहिनी धेरैजनाले भन्यो, पछाडि पनि मलाई भन्यो भाइ हाम्रो के अरे आकाश दादाहरू, हाम्रो पास्टर सत्यकुमार सरहरू कहिले आउनुहुन्छ फेरि भनेर उहाँहरूले सोध्नुभयो क्या। अन्त मैले पनि उहाँहरू त अब प्रायः जस्तो बिजी हुन्छ, किनभने हामीले प्रोग्रामहरू गर्दाखेरि उहाँलाई अब उहाँहरूलाई त्यत्रो टाढाबाट बोलाउनुपर्छ, त्यो अलिकति हामीले बुझेर नै अब हामी सबैजना मिलेर नै गऱ्यो भने चाहिँ उहाँहरूलाई हामीले बोलाउनु सक्छ भनेर मैले भन्दै थिएँ क्या। बाई the way अब तपाईँको जस्तै अब यो 2000 जस्तै अब 25 लगभग गइसकेको छ होइन, अब कति तपाईँले गीत गायो कति गाएन होइन, त्यो तपाईँले बिर्सिसकेको छ होइन। अब 2026मा चाहिँ अब जुन चाहिँ अहिले तपाईँले म गीतहरू लेख्दैछु भनेर भन्नुहुँदै थियो होइन, त्यो गीतहरू चाहिँ अब अहिलेसम्म तपाईँले कतिवटा मतलब मुखस्त रेडी गरिसक्नु भएको छ अब तपाईँले?
गीत त मेरो लेख्दा लेख्दै दुईवटा बुकै भर्ती भइसक्यो, भरिसक्यो, तर काम चाहिँ त्यति साह्रो गरेको छैन।
ए हजुर।
एकजना साउथको सिस्टर हुनुहुन्छ, उसको लागि चाहिँ मैले गीतहरू गरिदिँदैछु।
हजुर।
उहाँले चाहिँ पैसा लगाउनु हुँदैछ, अनि मैले चाहिँ अब writing, composition as a music director हिसाबले मैले काम गरिदिँदैछु उहाँको। उहाँले चारवटा गीत चाहिँ आफ्नो च्यानल नयाँ खोलेर हालि पनि सक्नुभएको छ।
हजुर।
अनि म चाहिँ अब चारवटा गीत मैले नयाँ बनाउने तर्खरमा छु। एउटा गीत चाहिँ रेकर्डिङ भइसक्यो, तिनवटा गीतको काम चलिरहेको छ।
हजुर। हजुर।
त्यो नयाँ गीतको बोल चाहिँ अलिकति यस्तो खालको छ।
हजुर।
यो चाहिँ यस्तै, यत्न करो यत्न करो यत्न करो प्रयत्न करो, संसार के बातों में आना नहीं, मसीहियत को खोना नहीं, संसार के बातों में आना नहीं, मसीहियत को खोना नहीं, कहीं ऐसा न हो जाए जांच में गिर जाओ ठोकर खाना पड़े, कहीं ऐसा न हो जाए जांच में गिर जाओ ठोकर खाना पड़े, यत्न करो यत्न करो यत्न करो प्रयत्न करो भन्ने खालको एउटा नयाँ गीत छ।
वाउ, धन्य। प्रायः जसो सबै हिन्दी नै छ तपाईँकोमा?
सबै हिन्दी, प्रायः हिन्दी नै लेख्छु।
सबै हिन्दी नै छ। अच्छा, यो गीत तपाईँले कसरी तपाईँको उयसमा आयो, तपाईँको हृदयमा भनौँ न अब?
राम्रो प्रश्न, यो चाहिँ मलाई तपाईँले राम्रो भन्नुभयो है। यो मलाई किनभने यो कसरी आएको भने यो चाहिँ एक्कासी अहिलेको सिचुएसन देखेर वर्तमान होइन, अहिले हामी यस्तो ट्रेपमा छौँ कि हामी विश्वासीहरू, हामी मसीहीहरूलाई पुरा दुनियाँमा हेर्नुहोस् न, पुरा सारा संसारभरि नै हामीलाई एकदम थिचोमिचो भइरहेको छ, हाम्रो अवहेलना भइरहेको छ, हामीलाई है कति दुःख पाइरहेको छ।
हजुर। हजुर।
अनि वचनले भनेको छ नि अन्तिम समयमा हाम्रो विश्वासहरू सेलाउँछ भनेर भनेको छ नि त।
हजुर।
त्यो कुराले गर्दा मैले चाहिँ यो गीतले कति अलिकति भए पनि प्रोत्साहन हुन्छ कि भन्ने तरिकाले मलाई त्यो एउटा के गर्नु खालको भित्रदेखि एउटा होइन यस्तो एउटा मतलब खुल्दुली लागेको कारणले गर्दाखेरि मैले यो गीत चाहिँ एक्कासी आयो होइन, पवित्र आत्माले दिनुभएको कुरा हो।
कुन यो गीत तपाईँको मनमा आउँदै गर्दा मतलब कुन समय थियो त्यति बेला चाहिँ, कुन समय? जस्तै अब कतिजनाले चाहिँ अब आउट अफ अब नदी भयो होइन, डाँडा काँडाहरू भयो, त्यस्तो ठाउँमा गएर पनि प्रभुको एउटा आत्माबाट आएको कुराहरू उसले त्यसरी लेखेर उसले रेडी गर्छ नि त होइन। अब तपाईँको चाहिँ कुन ठाउँ थियो, मतलब यो गीत तपाईँको हृदयमा आउँदै गर्दाखेरि चाहिँ?
होइन, ठाउँ त्यस्तो छ कि म त जत्तिकै म 24 घन्टा नै मेरो दिमागमा गीतै सोचिरहेको हुन्छु म। अनि म त्यो चाहिँ यो चाहिँ गीत सोच्दाखेरि चाहिँ म त्यो दिन मार्केट जाँदै थिएँ, बेलुकीको समय थियो, मार्केट जाँदै थिएँ, यसो भाजीहरू ल्याउनु पऱ्यो भनेर धनियाँ पत्ता घरमा थियो ल्याउनु भनेर
हजुर। मार्केट। हजुर। हजुर। गर गर।
कस्तो भने अब मैले त्यो युपीको घटनाहरू, उडिसाको घटनाहरू देखिरहेको थिएँ हो, कस्तो गाउँहरूलाई नै पुरा अब सताउ भइरहेको थियो।
हजुर।
अब हाम्रो यो अहिलेको अब पार्टीहरू छ नि, धेरै कुराहरू हाम्रो त्यो जातिगत पार्टीहरूले हाम्रो मसीह समाजलाई कति तकलिफ दिएको भन्ने कुरा मैले देखि नै रहेको थिएँ।
हजुर। हजुर।
अनि एउटा खुब भाइरल पनि भएको थियो, एकजना पास्टरलाई यता सायद बिहारतिर होला, यस्तै हिर्काएको हो, थप्पड, एक थप्पड हानेको, अनि फेरि उहाँले हाँसेर अर्को थप्पड पनि दिनुभएको।
हजुर।
यस्तो कुराहरूले गर्दाखेरि त्यो पास्टरको त्यो कार्य देखेर मलाई एकदमै राम्रो लाग्यो होइन। म आफै पनि इन्सपायर भएँ र तर सबैले त्यो कुरा सहन सक्दैन, त्यो डर त्यो त्रासले गर्दा कतिको त विश्वास सेलाएर पनि जान्छ, फर्की पनि हामीले फर्केको पनि कुरा सुनिरहेको छौँ, कतना घर के अरे घर वापसी भनेर पनि हामीले देखिरहेको छौँ, 200 क्रिस्चियनहरू घर वापस भयो अरे भनेर होम यज्ञ गरेर भनेको यस्तो कुरा सुन्थ्यौँ।
हजुर।
अनि यस्तो कुरालाई मेरो मनमा खेलिरहेको थियो, कसरी के गरौँ, अलिक हामी प्रोत्साहन दिन सक्छु कि बा म गीतैद्वारा पनि भनेको कुराले गर्दा सोचिराख्दाखेरि त्यसरी मार्केट जाँदाखेरि बेलुकीखेरि एक्कासी बाटोमा यो यसरी लाइनहरू यसरी मनमा आयो। अनि त्यसलाई नै यस्तै
एकैपल्टमा तपाईँले त्यो गीत लेख्नुभयो कि मतलब कति दिन?
होइन, एकैपल्टमा त होइन, अब पहिला चाहिँ सुरुको चार लाइन नै यसरी आयो, अनि त्यहाँपछि अनि फेरि सोच्दै लेख्दै गर्दाखेरि एउटा गीत लेख्न कहिले कहिले त छिटो पनि भइहाल्छ, कति गर्दा कति गर्दा हुँदैन हो, समय लाग्छ, निकै समय लाग्छ।
समय लाग्छ हो।
वर्डहरू चेन्ज हुन्छ, एक पछि फेरि अर्को वर्ड आउँछ, अर्को पछि अर्को वर्ड आउँछ, त्यस्तो हुन्छ। गर्दाखेरि समय चाहिँ लागेको, अलिक समय लागेको हो, तर सोच चाहिँ त्यसरी आएको हो।
अब यो गीत चाहिँ तपाईँले नर्मली तपाईँले फोनमा पनि रेकर्डिङ गरेर राख्नु भएको छैन, मतलब डायरीमा चाहिँ छ तपाईँको?
डायरी पनि छ।
भनेपछि अहिले तपाईँहरूले सुनिहाल्नुभयो होइन प्रभुको दासको मुखरबिन्दबाट, र उहाँले जुन चाहिँ आफ्नो कम्पोज उहाँले अलरेडी तयार गरिसक्नु भएको छ र अब केही समय बादमा चाहिँ उहाँको आफ्नै गीतहरू पनि अझै आउनेवाला छ युट्युबमा अनि फेसबुकमा है। तपाईँहरूले यो गीतलाई यदि सुन्न चाहनुहुन्छ भनेदेखि यहाँ मुनिपट्टि तपाईँले सेयरको बटन, यहाँनिर लाइकको बटनहरू छ, यहाँ सब्सक्राइबको बटनहरू छ, त्यहाँ तपाईँले थिच्नुभयो भनेदेखि चाहिँ तपाईँको फोनमा नोटिफिकेसनहरू आउने गर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँले छिटो नयाँ नयाँ जुन चाहिँ प्रभुको गीतहरू आउँदै गरेको हुन्छ त्यो गीतहरू चाहिँ तपाईँले छिटो सुन्नु पनि पाउनुहुन्छ अनि तपाईँले देख्नु पनि पाउनुहुन्छ। र यति भन्दै हामीले सानो समयमा यसरी हामीले सानो एउटा भेटघाटमा हामीले इन्ट्रोडक्सन गर्ने हामीले धेरै मौकाहरू पायौँ र विशेष म दादालाई धन्यवाद दिन चाहन्छु होइन। अनि म पनि आशा गर्छु किनभने अब आउँदो दिनहरूमा अब भनौँ भने अब तपाईँ यति साह्रो सिम्पल हुनुहुन्छ होइन। अब जस्तै मान्छेले अब हुन्छ नि, अब कतिजनाको त लुगा हेर्छ, कतिजनाको अब चस्मादेखि लिएर सबै कुरा हुन्छ नि, अब हाइफाई मान्छे र अलिकति नजिकबाट अब कतिजना मान्छेहरू चिनिहाल्छ। मतलब मैले पनि अब धेरै कुराहरू मैले सुन्दै थिएँ, मेरो भाइले पनि मलाई अब भन्दै थियो पास्टर सामुएलले उसले जब प्रचार टिचिङ गर्नुहुन्छ नि, अब जस्तै नेपालको पास्टर सामुएलले अरिजिनल विश्वासी हुनुपर्छ अरे क्या, हामी चाहिँ एक अर्काको अब वास्ता गर्ने हुन्छ नि। अन्त जो चाहिँ अरिजिनल विश्वासी छैन होइन, जो चाहिँ प्रभुको अरिजिनल चेला नै छैन, उसले चाहिँ मतलब एकअर्काको वास्ता गर्दैन अरे क्या। जस्तै अब तपाईँ र मेरो सेतो दासँग मेरो कन्ट्याक्ट भयो, सेतो दासँग त्यति बिच बिचमा मेरो कन्ट्याक्ट हुँदैन, उहाँले त्यही फोटो भिडियो सेयर गरिबस्नुहुन्छ होइन। तर पनि अब यत्रो वर्षको अवधिमा होइन, अब ए जितेश भाइ सिलगढीमा एकपल्ट भेटेको, ए कहाँ गयो होला कसो गयो होला भन्ने हुन्छ नि त मान्छे। तर त्यस्तो अब तपाईँको मनमा मैले देखिनँ क्या। अब एकदम तपाईँले अब आफ्नो जति लेभल छ अब त्यही लेभलमा पनि तपाईँले अरूलाई हेर्नु हुँदो रहेछ। अब यो कुरो चाहिँ मलाई अब इन्ट्रेस्ट लाग्यो क्या, किनभने म अरूसँग पनि कुरा गरिबस्छु क्या, अब आकाश दा होइन, अब बम्बईबाट होइन, अब जस्तो सुकै भए पनि तर प्रभुको लागि अब तपाईँ हामी चाहिँ स्पेसल हो नि त होइन। अन्त तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा यस्तै हो, तपाईँले भनेको कुराहरूमा म एकदमै ठिकै एकदम तपाईँले मनको कुराहरू भन्नुभयो। मेरो मन पनि कता न कता प्रभुको मान्छेहरू कतै सेलाउँछ कि भनेर डर लागिरहेको छ कि मलाई, कता कता बिचराहरू बिचल्ली हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई। कतिले अब दुःख पाइरहेछ नि त, त्यसले गर्दाखेरि मैले त्यस्तै खालको प्रोत्साहन भरेको गीतहरू म बनाउँछु, लेख्छु पनि, दुःख पीडाको मर्ममा गीतहरू पनि म लेख्छु।
हो ठिक हो। हजुर।
अर्को एउटा गीत गाएर म यो तपाईँलाई भन्छु है, त्यो गीतले यो पनि प्रोत्साहन दिने खालको नै गीत हो। यो गीत चाहिँ गीत एकदम गीत मात्रै पनि होइन, मेरो भाव पनि हो है। मैले भन्नुपर्ने मतलब बुझाउनु पर्ने कुरा पनि हो मेरो विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई होइन, समाजलाई। गीत चाहिँ यस्तो छ। विश्वास करने वाले, विश्वास करने वाले कभी मरते नहीं, कभी मरते नहीं, कभी मरते नहीं। यदि मर भी जाए तो, यदि मर भी जाए तो वो जी उठेंगे, वो जी उठेंगे, वो जी उठेंगे, वो जी उठेंगे। विश्वास करने वाले कभी मरते नहीं, मरते नहीं, मरते नहीं। यदि मर भी जाए तो जी उठेंगे, वो जी उठेंगे, वो जी उठेंगे, वो जी उठेंगे। विश्वास थोड़ा सही, राई के दाने सही, विश्वास थोड़ा सही, राई के दाने सही, पर पूरा पूरा करो, पर पूरा पूरा करो, पूरे मन से करो, दिल से करो, जान से करो, पूरे मन से करो, दिल से करो, जान से करो। यदि मर भी जाए तो, यदि मर भी जाए तो वो जी उठेंगे, वो जी उठेंगे, वो जी उठेंगे, वो जी उठेंगे। विश्वास करने वाले कभी मरते नहीं। यही भनिहाल्यो भनेर।
वाह है, यति पनि तपाईँको भोइसमा साँच्चै भने भोइसमा मतलब हुन्छ नि अब तलमाथि छैन क्या, अब एकदम स्मुथ भोइस क्या र फेरि पनि अन्तमा तपाईँहरूलाई फेरि पनि जय मसीह भन्न चाहन्छु।
प्रभुलाई महिमा होस्, प्रभुलाई महिमा होस्।
र हाम्रो यो सानो एउटा झम्का भनौँ है, अचानक भेटघाट भएकोले गर्दाखेरि हामीले त्यस्तो राम्रो प्लेसलाई पनि हामीले ल्याउनु सकेन, तर हामी यसरी नर्मली भेटेर हामीले यसरी बातचितहरू गरेको छौँ। र तपाईँहरूले यो भिडियोबाट केही कुरा तपाईँले बुझ्नुभयो, सिक्नुभयो भनेदेखि तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुनेछ। हवस् हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह। जय मसीह।
जय मसीह।